Hello everyone, this is Smart News. आज हामी पाटन निस्ट बखुन्डोल ललितपुरको स्पेसल तीज प्रोग्राम तीज दर प्रोग्राममा छौँ।
शिवानी।
सन्तोष।
के तीजको बारेमा के थाहा छ?
अहिले त यतिकैमा फर्स्ट टाइम भएको भएर यतिकै अहिले त ठिकै मान्नै पर्यो।
अघिल्लो वर्ष त्यस्तै भो, पाइएन माइत आउन।
यो दर प्रोग्राम चाहिँ कस्तो हुनुपर्छ नेक्स्ट टाइम जस्तो लाग्छ? कुनै यहाँ इम्प्रुभमेन्ट हुन जरुरी छ जस्तो लाग्यो कि लागेन आजको प्रोग्राम हेर्दा?
केही सिलसिलालाई चाहिँ हामीले बचाउनको लागि भनेर हाम्रो कलेज पनि सेलिब्रेट गर्न खोजेको हो।
यहाँको नाम?
सेजल।
सन्तोष बुढाथोकी।
ओके, आज चाहिँ हामी तीजको बारेमा थोरै सोध्न गइरहेको छौँ। Hello everyone, this is Smart News. आज हामी पाटन निस्ट बखुन्डोल ललितपुरको स्पेसल तीज प्रोग्राम तीज दर प्रोग्राममा छौँ। यहाँनिर हामीले प्राङ्गणमा थोरै स्टुडेन्ट्सहरू देखिरहेको छौँ। यसो स्टुडेन्ट्सहरूलाई तीजको बारेमा के थाहा छ भनेर यसो बुझौँ थोरै उहाँहरूको भ्युजहरू। यहाँ पर कुनामा एउटा बहिनी एक्लै बसिरहनु भएको रहेछ, के रहेछ त बुझौँ उहाँसँग। ओके, हेलो, यहाँको नाम के होला?
प्राप्ति।
ओके प्राप्तिजी, यहाँ निस्ट कलेजले अर्गनाइज गरेको प्रोग्राम कस्तो फिल भइरहेछ?
यो चाहिँ हाम्रो कलेजले अहिलेसम्मको हिस्ट्रीमा फर्स्ट टाइम अर्गनाइज गरेको पाटन इस्ट डेभलपमेन्ट क्लबद्वारा। अनि फर्स्ट टाइम भएको भएर अब हाम्रो यो फर्स्ट ब्याचले गरेको, हाम्रो ब्याचले गरेको भएर पनि एकदम लाइक एक्साइटिङै छ।
यहाँको नाम?
धन्यवाद, मेरो नाम अमिषा कार्की।
यहाँलाई तीजको बारेमा के थाहा छ?
Teej is special for girls. Teej भनेको हिन्दू नारीको महान चाड हो, जसमा विवाहित नारीले आफ्नो पतिको लागि खाना पनि नखाइकन पानी पनि नखाइकन व्रत बस्ने गर्दछन्। अनि उसको दीर्घायुको लागि, उसको उन्नति होस्, आफ्नो परिवारको सुख शान्तिको लागि व्रत बस्ने गर्दछन्।
निस्ट कलेजको ढोकानिर यहाँ अलिक धेरै बहिनीहरू हुनुहुन्छ, त्यही ग्रुपमा गएर हामी सोध्यौँ तीजको बारेमा थोरै। हाई। हेलो। ओके, तीजको बारेमा यहाँहरूलाई के थाहा छ?
तीज एक अब नारी विशेष पर्व मानिन्छ हाम्रो नेपालमा चाहिँ। अनि यो चाहिँ हाम्रो धेरै पुरानो पर्व भएको हुनाले गर्दाखेरि चाहिँ हामीले यसै केही सिलसिलालाई चाहिँ हामीले बचाउनको लागि भनेर हाम्रो कलेज पनि सेलिब्रेट गर्न खोजेको हो। एउटा के भन्ने अब नारीको लागि विशेष पर्व मानिन्छ।
शिवानी।
सन्तोष।
के तीजको बारेमा के थाहा छ?
यस्तो धेरै चाहिँ थाहा छैन, थोरै थोरै थाहा छ। दरहरू खान, आफ्नो साथीहरू भेट्छ, चेलीहरू यस्तै, अनि साथीहरू मिल्छ, खुसी मनाउँछ।
अनि तीजको एकदम परम्परादेखि चलिआएको प्रचलन छ, किन व्रत बसिन्छ भनेर थाहा छ यहाँलाई?
राम्रो श्रीमान पाउन, आफ्नो आस्था एउटा भगवान्प्रतिको।
यहाँलाई थाहा छ कि छैन?
व्रत बस्नु त अब महिलाहरूको अब आफूले के सोच्छन्, के को लागि व्रत बस्छन् त्योमा पनि भर पर्छ। राम्रो श्रीमान मात्रै नभएर अब तिनीहरूले के सोच्छन् त्यो अनुसार नि अब भर पर्छ।
ओके, एउटा तीजको गीत गाएर सुनाइदिनुहोस् न हामीलाई।
अघिल्लो वर्ष त्यस्तै भो, पाइएन माइत आउन, भेट भएको यही वर्ष सङ्गिनी नाचौँ गाउन, यसपालिको तिज आहा कति रमाइलो, यसपालिको तिज आहा कति रमाइलो। धन्यवाद।
धन्यवाद बहिनीलाई।